दर्शकवृन्द नमस्कार अनि स्वागत छ इड्यु समाचारको नयाँ भिडियो श्रृङ्खलामा म तपाईलाई स्वागत गर्छु। र आजको यस श्रृङ्खलामा हामी एजुकेसनल अपडेट न्युजहरूको अपडेट तपाईलाई गराउनेछौँ। विशेष गरी आजको श्रृङ्खलामा कक्षा 12 को रिजल्टसँग सम्बन्धित जानकारीहरू छ र कक्षा 11 को नयाँ पाठ्यक्रम लागू हुने या नहुने अथवा कहाँ पुगेको छ त्यसको अवस्था, यसको बारेमा पनि जानकारी रहनेछ। र त्यति मात्रै होइन, कक्षा 8 को परीक्षा स्थानीय तहले लिने र एसईई प्रदेशले लिने भएको छ जेठभित्र भने कक्षा 12 को परीक्षा अब बोर्ड, पहिलाको एसईई जस्तो अब बोर्डले लिने जानकारी गराएको छ। यससँग सम्बन्धित जानकारी आजको भिडियो श्रृङ्खलामा रहनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै एजुकेसनल इन्फर्मेसनहरू, एजुकेसनल अपडेटहरू चाहनुहुन्छ भने प्लिज तपाईँ मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कक्षा 8 को परीक्षा स्थानीय तह, एसईई प्रदेश सरकार र 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिने समाचारबाट सुरु गरौँ। माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेश स्तरमा सञ्चालन हुने भएको छ। मन्त्री परिषदको सामाजिक विकास समितिमा कक्षा 8 को परीक्षा स्थानीय सरकारले, एसईई प्रदेश सरकारले र कक्षा 12 को संघ अथवा राष्ट्रिय परीक्षा बोर्डले लिने सहमति जुटेको छ। दर्शकवृन्द, यो प्रस्तावलाई अब मन्त्री परिषदमा लैजाने र शिक्षा मन्त्रालयका उच्च अधिकारीहरूले बताएका छन्। यो वर्ष एसईई को र क्रमशः कक्षा 8 को र 12 को परीक्षा गर्ने योजना शिक्षा मन्त्रालयले गरिरहेको छ। यसको मतलब अब पहिला एसईई को परीक्षा र कक्षा 8 र 12 को परीक्षा त्यसपछि हुने जनाएको छ। शिक्षा मन्त्रालयले पनि परीक्षा र कोभिडका कारण प्रभावित भएका शैक्षिक सत्रलाई व्यवस्थापन गर्न प्रस्ताव मन्त्री परिषदमा पेश गरिरहेको छ। शिक्षा मन्त्रालयका प्रस्ताव र सामाजिक विकास समितिको निष्कर्षको आधारमा मन्त्री परिषदले निर्णय गर्ने जनाएको छ। दर्शकवृन्द, यस वर्षको एसईई परीक्षा जेठभित्र हुने जनाएको छ, तर पनि यथार्थ अथवा यकिन गर्न सकिरहेको छैन। अहिले कक्षा राष्ट्रिय परीक्षा बोर्डले कक्षा 9 को रजिस्ट्रेसन फर्म र कक्षा 10 को एसईई को आवेदन फर्म खुलाएको छ र यसमा 16 पुसदेखि माघको 21 गतेसम्म विद्यार्थीहरूलाई विद्यालयमा रजिस्ट्रेसन फर्म र आवेदन फर्म भर्नका लागि आह्वान गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। धेरैजना विद्यार्थी भाइ बहिनीहरूले यसपालिको एसईई परीक्षा होम सेन्टरमा हुन्छ कि बाहिर हुन्छ भनेर पनि क्वेसन गरिराख्नु भएको छ कमेन्ट थ्रु। यसरी सरसर्ती हेर्दाखेरि यकिन निर्णय त भइसकेको छैन, तर पनि सरसर्ती हेर्दाखेरि यदि प्रदेशले लियो भने अहिले होम सेन्टरमा हुने चान्स बढेर गएको छ। दर्शकवृन्द, हुन त पहिला पनि कक्षा 10 को परीक्षा एसईई होइन है भनेर जानकारी आएको थियो, तर पनि फेरि प्रदेशले एसईई नै लिने भइसकेपछि होम सेन्टरमा गर्ने धेरै सम्भावना रहेर गएको छ। दर्शकवृन्द, तपाईँहरूको कक्षा 10 को पढाइ कसरी भइरहेको छ तपाईँ कमेन्ट थ्रु गर्न सक्नुहुन्छ। धेरै विद्यार्थी भाइ बहिनीहरूले अनलाइनबाट पढाइ भइरहेको र कति विद्यार्थी भाइ बहिनीहरू स्कुलमै गएर पढेको पनि जानकारी गराउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। अब जाउँ अर्को समाचारतर्फ, जुन रहेको छ कक्षा 12 को रिजल्टसँग सम्बन्धित समाचार रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सकेसम्म पुस महिनाको अन्तिमसम्म, यदि इनकेस भ्याइएन भने माघको पहिलो सातासम्म निकाल्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, परीक्षा बोर्डका अनुसार परीक्षा को उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणको कार्य सकिएको, तर विद्यार्थीहरूको नतिजा इन्ट्री गर्ने काम केही समस्या भएकोले ढिलाइ भएको जनाएको छ। बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालका अनुसार सम्बन्धित विद्यालयले विद्यार्थीहरूको डाटा र सिम्बल नम्बर भर्दा नमिलेको भएर रुज गर्न ढिलाइ भएको बताउनु भएको छ। स्कुलले हामीले दिएको फर्मेटमा भर्ने क्रममा बिगारेको र रुज गर्न समस्या भएको उहाँले बताउनु भएको छ। अब यो समस्यालाई चाँडै नै मिलाएर पुस अन्तिम र ढिलो भयो भने माघको पहिलो सातामा नतिजा प्रकाशन गर्ने जनाएको छ। दर्शकवृन्द, सबैलाई थाहा छ, गत मक्सिरको 9 गतेबाट 16 गतेसम्म परीक्षामा 4,33,180 जना विद्यार्थीहरू सहभागी थिए। कोरोना भाइरसले प्रभावित विद्यार्थीहरूका लागि भने पुसको 16 गतेबाट 23 गतेसम्म परीक्षा सञ्चालन भइरहेको छ। दर्शकवृन्द, अब कक्षा 11 जुन सर्वोच्च अदालतले पेशी सार्दै गएको छ र विद्यार्थी र शिक्षक फैसला कुर्दै बसिरहेका छन्, त्यससँग सम्बन्धित नयाँ पाठ्यक्रम लागू हुने वा पुरानो पाठ्यक्रम लागू हुने यससँग सम्बन्धित केही जानकारी म तपाईँलाई गराउँछु। पछिल्लो समयमा कुन तहका विद्यार्थीहरूलाई सबैभन्दा बढी तनाव भएको छ होला भनेर कसैले सोधिहाल्यो भने के भन्नुहुन्छ दर्शकवृन्द? धेरैको आन्सर आउँछ कक्षा 11 का विद्यार्थीहरूलाई। विद्यार्थीहरूलाई परीक्षा र पढाइको तनाव त सधैँ नै हुन्छ, तर यस वर्ष भने फरक किसिमको समस्या परेको छ कक्षा 11 का विद्यार्थीहरूलाई। विगतको समयमा हेर्ने हो भने कक्षा 11 को आधा पाठ्यक्रम सकिसक्ने समयमा यो वर्ष भने पाठ्यक्रमको टुङ्गो नै लागिरहेको छैन। पाठ्यक्रम विकास केन्द्रले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत गरेर चालु शैक्षिक सत्रदेखि कक्षा 1 र 11 मा नयाँ पाठ्यक्रम लागू गर्ने निर्णय गरेको थियो। विद्यार्थीहरूलाई हातहातमा पुस्तक पुगिसक्न लाग्दा सर्वोच्च अदालतमा फेरि मुद्दा परेको छ र असोजको 28 गते मुद्दा परेको थियो र पाठ्यक्रम प्रारूप तयार गरेको दावी गर्दै रिट दर्ता गरिएको थियो असोजको 28 गते। रिटमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एक्ला इजलासले पाठ्यक्रम प्रारूप कार्यान्वयन नगर्न र यथास्थितिमा राख्नु भनिसकेपछि अन्तरिम आदेश दिएको थियो र त्यसपछि 4 पटकसम्म तोकिँदा समेत फैसला हुन सकेको छैन। अब यसलाई पुसको 27 गते तोकेको छ। दर्शकवृन्द, अब पनि तोकेकै मितिमा फैसला होला भन्ने चाहिँ हामी आकलन गर्न सक्दैनौँ, तर पनि विद्यालयहरूले नयाँ र पुराना पाठ्यक्रमहरू पढाउने टुङ्गो लागिरहेको छैन विद्यालयहरूमा। अहिले त विद्यालय गयो आयो यत्तिकै बित्छ भन्ने जस्ता उत्तरहरू विद्यार्थीहरूबाट पाइन थालेको छ। कोर्स फेरिएको छ भन्छन्, पढ्न मन लाग्दैन, कुन पढ्ने कुन पढ्ने भन्ने जस्ता समाचारहरू, त्यस्ता भनाइहरू हामी सुन्न पाउँछौँ विद्यार्थीहरूबाट। त्यसो त यसको असर विद्यार्थीहरूलाई मात्रै नभएर अभिभावक र शिक्षकहरूलाई पनि उस्तै परेको छ। एकातिर कोरोना महामारीले कतिपय विद्यार्थीहरू भर्ना हुन सकिरहेका छैनन् भने भर्ना भएका विद्यार्थीहरूका लागि पनि पढ्ने वातावरण पाइरहेका छैनन्। दर्शकवृन्द, पाठ्यक्रम निर्माणको प्रारम्भिक चरणदेखि नै गणितलाई अनिवार्य विषयको रूपमा समेटिनु पर्ने माग राखेको थियो र अदालतमा विचाराधीन मुद्दामा पनि यो माग गइरहेको छ। अन्यलको विषय भएकोले पढाउन अत्यन्तै असहज भएको छ भनेर धेरै शिक्षक साथीहरूले पनि गुनासो गरिराख्नु भएको छ। नयाँ र पुरानो दुवै पाठ्यक्रम पढाउन अन्यल रहेकोले अनुमानका भरमा दुवै पाठ्यक्रम पढाउँदै गरेको बताउनुहुन्छ धेरै शिक्षक साथीहरू। दर्शकवृन्द, पहिलो वर्ष अथवा भनौँ पुरानो पाठ्यक्रममा 500 को थियो भने नयाँ पाठ्यक्रम लागू हुँदाखेरि 600 पूर्णाङ्क हुनेछ कक्षा 11 को केसमा। कसरी मिलाएर पढाउने भन्ने दोधारमा रहेको शिक्षकहरू बताउनुहुन्छ र नयाँ पाठ्यक्रम कक्षा 11 र 12 मा संकाय प्रणाली अन्त्य गरेर अनिवार्य र ऐच्छिक विषय राखिएको छ र अब साइन्स स्ट्रिम, म्यानेजमेन्ट स्ट्रिम लगायतका यस्ता विभिन्न संकायहरू अब अन्त्य हुने नयाँ पाठ्यक्रमले बताएको छ। दर्शकवृन्द, केही नयाँ काम त नयाँ पाठ्यक्रमले गरेको छ, तर विद्यार्थी भने अन्यलमा पारेको छ। कक्षा 11 मा भर्ना आएका विद्यार्थीहरू तिनै विद्यार्थी हुन् जुन विद्यार्थीहरू गएको वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई लेख्न तयारी गर्दा गर्दा कोरोनाका कारण बन्दाबन्दी भएपछि आन्तरिक प्रक्रियाबाट नतिजा सार्वजनिक गरिएको थियो। परीक्षाको मितिभन्दा केही समय अघि मात्रै यस्तो निर्णय आएपछि विद्यार्थीहरू हतोत्साहित हुँदै घर फर्किएका थिए। एसईईको नतिजा आन्तरिक प्रणालीबाट भएपछि समेत विद्यार्थीहरू आलोचित हुनु परेको थियो। सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरूमा कोरोनाको ब्याज सित्तैमा दिएको अङ्क भन्दै गाली गलौज समेत गरिएको थियो विद्यार्थीहरूलाई। तिनै विद्यार्थीहरू अहिले कक्षा 11 मा पुगेका छन्। अर्को समस्या आएको छ। सामान्यतया कक्षा 11 को अन्तिम परीक्षा वैशाखको अन्तिमबाट सुरु हुने गर्छ। यसरी हेर्दा अब 4 महिना मात्रै बाँकी छ र यति बेलासम्म विद्यार्थीहरू सर्वोच्चको आदेश पर्खिएर बसिरहेका छन्। दर्शकवृन्द, हुन त सामान्यतया हरेक पाठ्यक्रम 10-10 वर्षमा परिमार्जित हुनुपर्ने प्रावधान रहेको छ। अहिले पाठ्यक्रम परिमार्जन हुने समय त हो, तर शैक्षिक सत्रको बीचमा अन्यल देखाएर विद्यार्थीहरूमाथि आघात पुर्याइरहेको छ। दर्शकवृन्द, नयाँ पाठ्यक्रम बजारमा आइसकेको छ, कतिपय विद्यार्थीहरूले किन्न थालेका पनि छन्, तर पाठ्यक्रम नै अन्यल रहेकोले किन्न आउने विद्यार्थीलाई समेत बेच्न नसकिने विभिन्न स्टेसनरी सञ्चालकहरू बताउँछन्। दर्शकवृन्द, नयाँ पाठ्यक्रम लागू भएको खण्डमा भने पाठ्यपुस्तक पाउन सहज छ, तर सर्वोच्चले पुरानो पाठ्यक्रम लागू गर्न भनेर फैसला गर्यो भने पुनः समस्या आउन सक्ने विज्ञहरू बताउँछन्। किनभने पुरानो पाठ्यपुस्तक पर्याप्त बजारमा नभएको र शैक्षिक सत्र भर नै पढाइ गर्न नपाइने पनि विज्ञहरूको सुझाव रहेको छ। दर्शकवृन्द, यो त रह्यो कक्षा 11 का विद्यार्थीहरूको पीडा, कक्षा 11 का विद्यार्थीहरूको यथार्थ अवस्था। हवस् त दर्शकवृन्द, हामी भिडियोको अन्त्यमा आएका छौँ। आजको समाचारप्रति तपाईँको कुनै त्यस्तो गुनासो र कुनै सल्लाह सुझाव छ भने प्लिज कमेन्ट थ्रु हामीलाई दिन सक्नुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला यस्तै यस्तै न्युज अपडेटको लागि। हामी अर्को श्रृङ्खलामा पक्कै भेट हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।